जेठ 1 गतेदेखि गर्ने भनिएको प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता मूलपानी क्रिकेट मैदान तयार नभएकाले 10 दिनपछि सारियो। तर काम पूरा भएन र मूलपानी मैदान 2 दिनमा पूरा गर्ने अर्को भाका राखेर किर्तिपुर मैदानमा प्रतियोगिता सुरु गरियो। दोस्रो पटक तोकिएको जेठ 12मा पनि मैदान तयार भएन। भव्य उद्घाटन गर्ने भनिएको यो मैदान उद्घाटन समारोहमा खेलकुद मन्त्री जगत विश्वकर्मा, राखेपका सदस्य सचिव केशव कुमार विष्ट सहितका जिम्मेवार पदाधिकारी नै उपस्थित भएनन्। तर पनि मैदानमा म्याट बिछ्याएर मूलपानीमा प्रधानमन्त्री कप क्रिकेटका खेल खेलाइयो। एक दिवसीय मान्यता पाइसकेपछि पहिलो पटक नेपाली खेलाडीले एक दिवसीय घरेलु प्रतियोगिता खेल्ने अवसर पाएका थिए। आयोजक राखेपले यो प्रतियोगितामा अनिवार्य सहभागी हुन राष्ट्रिय खेलाडीलाई उर्दी नै जारी गर्यो, तर यो प्रतियोगिता अव्यवस्थित हुँदा खेलाडी निराश छन्।
नेपालले चाहिँ ओडिआई स्टेटस पाइसकेको छ। त्यसको तुलनामा तुलना गर्ने हो भने चाहिँ म्याटमा खेलाउने यो नेसनल लेभलको टुर्नामेन्ट चाहिँ त्यति चाहिँ इफेक्टिभ हुँदैन होइन।
फरक अब एकदमै धेरै नै हुन्छ होइन, किनभने अब यो टर्फ विकेट भयो, अब माटोको विकेट भयो होइन, त्यहाँ त कम्प्लिटली माटोमाथि चाहिँ टर्फ बिछाएको भयो नि त, अब कम्प्लिटली डिफ्रेन्ट त भइहाल्छ। अब यहाँको अब यस्तै छ, अब एडजस्ट गरेर खेल्ने हाम्रो पहिलेदेखि नै बानी भइसक्यो होइन, अब यसपालि नै एडजस्टै गर्नुपर्छ।
मुलपानीमै माथिल्लो क्रिकेट मैदान खेल्न योग्य थियो। केही दिन अघि मात्रै यो मैदानमा अन्तर कलेज क्रिकेट प्रतियोगिता भएको थियो, तर राखेपले त्यो मैदान छोडेर काम देखाउन तल्लो मैदानमा खेलाउने घोषणा गर्यो, तर मैदानमा खेलाडीले म्याटमा खेल्नु पर्यो। समस्या मूलपानीमा मात्र होइन, प्रधानमन्त्री कप प्रतियोगिता भइरहेको किर्तिपुर मैदानको व्यवस्थापन पनि सन्तोषजनक छैन। देशकै एकमात्र अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा खेलाडीले खाना खाने ठाउँ अगाडि नै फोहोरको डङ्गुर छ। डाइनिङ हल सँगैको शौचालयको दुर्गन्धले खाना खाँदा नाक थुन्नुपर्ने अवस्था छ। भिआइपी प्यारापिटको शौचालय वरिपरि पनि बस्न नसक्ने गरी दुर्गन्ध छ।
यो अब एपिएफको प्लेयर मात्र होइन, सबै प्लेयरको लागि अलिकति हाइजिनिक हुनैपर्छ। अलिकति मैले पनि अलिकति सरसफाइमा ध्यान नदिएको, हाइजिनिक नभएको।
दर्शक बस्ने प्यारापिट आफैमा अव्यवस्थित छ र त्यसमा पनि बस्ने ठाउँको घाँस समेत काटिएको छैन।
भर्खर यहाँ बसिहालियो यस्तोमा, अब हाम्रो त गलैँचा हो यो होइन, नेचुरल गलैँचा भनेर गर्नु। यहीँ बस्यो कोही साथीहरूलाई एलर्जी भइरहेको हुन्छ, कोही साथीहरूलाई चाहिँ अब कता किराले टोक्यो भन्नुहुन्छ, के भन्नुहुन्छ, अब पीडा छ, अब पीडासँगै रमाउनु पर्ने बाध्यता छ।
यो प्यारापिटहरू नबनिँदा अनि यो झार पनि राम्रोसँग नमिल्दाखेरि त्यो क्रेज घटेको त छैन, कन्सिस्टेन्ट नै छ, तर पनि यदि प्यारापिट बन्ने हो भने क्रेज झन् बढी आउँछ।
यो प्रतियोगिताका लागि राखेपले 1 करोड 90 लाख रुपैयाँ खर्च गर्दैछ, तर व्यवस्थापन हेर्दा झारा टार्ने र बजेट सक्ने काम भइरहेको जस्तो देखिन्छ। आइसिसीबाट एक दिवसीय मान्यता पाइसकेको नेपालले केही समयपछि एक दिवसीय मान्यता प्राप्त राष्ट्रसँग श्रृङ्खला खेल्दैछ, तर घरेलु प्रतियोगिताको व्यवस्थापन हेर्दा अन्तर्राष्ट्रिय श्रृङ्खलाको आयोजना बोकाको मुखमा कुविन्डो हुने खतरा छ। त्यसैले सरकारवाला निकायले छिटो यसमा ध्यान दिनु जरुरी छ। Bureau report, Himalaya television.